चलचित्र क्याप्टेनमा नायक अनमोल केसीसँग सिनेमामा काम गरेपछि नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नेपाली फिल्मकी सुन्दर नायिका उपासना सिंह ठकुरी के आज नायक अनमोल केसीकै बाटो पछ्याउँदैछिन्? के नायक अनमोल केसीले जुन खालको शैली अपनाइरहेका छन् त्यही शैली नै उनले अपनाइरहेकी छन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नायिका उपासना सिंह ठकुरी नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै कलाकारले म्युजिक भिडियोबाट लाखौँ रुपियाँ कमाइरहेको समयमा आखिर लाखौँ रुपियाँको अफर आउँदा पनि किन म्युजिक भिडियोमा उनले काम गरिरहेकी छैनन्? किन उनले म्युजिक भिडियोको अफरलाई अस्वीकार गरिरहेकी छन्? हामी हिट नेपालमा के मिल्दैछ अनमोल केसी र उपासना सिंह ठकुरीको बानी, यसको बारेमा कुराकानी गर्दैछौँ। आजको हिट नेपालको रिपोर्ट विशेष छ तपाईँको लागि। यो रिपोर्ट केही फरक हुन सक्छ, तपाईँले यो रिपोर्ट पुरा हेर्नुपर्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नायक अनमोल केसी जसले चलचित्रमा काम गर्न थालेको केही वर्ष भयो, तर उनले काम गर्न थालेको केही वर्ष भइसक्दा पनि उनको सिनेमाको सङ्ख्या अझै पनि 10 पुगेको छैन। वर्षमा एउटा नभए 2 वर्षमा एउटा फिल्ममा काम गर्ने नायक अनमोल केसी चलचित्र क्याप्टेनमा भने नायिका उपासना सिंह ठकुरीसँग जोडी बाँधेका थिए। उपासना सिंह ठकुरी जसले नायक अनमोल केसीसँग चलचित्र क्याप्टेनमा जोडी बाँधेपछि उनको हाइप चर्चा निकै राम्रो भयो। अनमोल र उपासनाले काम गरेको चलचित्र क्याप्टेनको रहरसँगै बोलको गीतले चर्चा पायो। उपासनाको गाउँले भूमिकाको जुन क्यारेक्टर थियो त्यो क्यारेक्टरलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भयो र उपासना र अनमोल केसीको लभ स्टोरीलाई पनि दर्शकले क्याप्टेनमा मन पराउनु भयो। यसपछि नायिका उपासना सिंह ठकुरीले चलचित्र कबड्डी कबड्डी कबड्डीमा काम गरिन्। कबड्डी कबड्डी कबड्डीले बक्स अफिसमा 10 करोडको हाराहारीमा कारोबार गर्यो र नेपाली फिल्ममा सर्वाधिक ग्रस कलेक्सन गर्ने एउटा फिल्ममा यो पनि पर्छ। यसरी हेर्दा दुईवटा फिल्म सफल भएपछि नायिका उपासना सिंह ठकुरीको डिमान्ड यसरी नेपाली फिल्ममा बढ्यो कि उनलाई लिएर फिल्म बनाउने निर्माताको चाहना निकै लामो छ। निर्माताहरूले अफर गरे पनि आफू पढाइ पुरा नगरेसम्म फिल्ममा काम नगर्ने भन्दै उपासना फिल्मबाट थोरै ब्याक भइन्। त्यसपछि उनले सिनेमामा काम गर्ने मनस्थिति बनाएकी छन्, तर यति बेला लकडाउन र कोरोना भाइरसले गर्दा सिनेमाको काम सुरु भएको छैन। तर लकडाउनको समयमा उपासना सिंह ठकुरीका अनुसार उनलाई 8-9 वटा फिल्ममा अफर आयो र त्यसमध्ये उनले एउटा फिल्ममा काम गर्ने मनस्थिति भने बनाएकी छन्। यो सँगसँगै उनलाई केही म्युजिक भिडियोबाट पनि अफर गएको थियो। तर उपासना सिंह ठकुरीले म्युजिक भिडियोमा तत्काल काम नगर्ने सोच बनाइन्। म्युजिक भिडियोमा उनले काम नगर्नुको मुख्य कारण उनले अडियोलाई भनेकी छन्। गीतको अडियो राम्रो नभएपछि काम गर्ने सोच नआएको हो भन्ने उनको प्रतिक्रिया रहेको छ। साथै उनले अहिले तत्काल आफूले म्युजिक भिडियोमा काम पनि नगर्ने बताएकी छन्। तर म्युजिक भिडियोमा काम गर्दा रिजर्भ नबसेको, म्युजिक भिडियोमा काम गर्दा फिल्मको क्रेज कम हुन्छ भन्ने कुरालाई भने उपासनाले सोझै स्वीकार भने गरेकी छैनन्। तर दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उपासना सिंह ठकुरी रिजर्भ बस्न चाहिरहेकी छन्। दुईवटा फिल्ममा काम गरेपछि नेपाली फिल्ममा सर्वाधिक आशाको रूपमा हेरिएकी यी सुन्दरी जसले म्युजिक भिडियोमा काम गर्दा आफ्नो क्रेज कमजोर हुने हो कि भन्ने एउटा सोच पक्कै पनि बनाएकी छन् र म्युजिक भिडियोमा काम गर्दा जुन तरिकाले उनी रिजर्भ बसिरहेकी छन् त्यो रिजर्भ पनि हट्ने पनि उनको बुझाइरहेको छ। यस कारणले गर्दा उपासना सिंह ठकुरी तत्काल म्युजिक भिडियोमा काम नगर्ने सोच बनाएकी छन्। तपाईँलाई थाहा नै छ, यति बेला उपासना सिंह ठकुरीले म्युजिक भिडियोमा काम गर्ने हो भने उनलाई एउटा म्युजिक भिडियोको 1 लाखसम्म पारिश्रमिक दिएर म्युजिक भिडियोमा काम गराउन पक्कै पनि म्युजिक भिडियोका लगानीकर्ताहरू पक्कै पनि उद्वेलित हुने थिए। तर यति बेला भने उपासना सिंह ठकुरी म्युजिक भिडियोमा काम गरेर आफ्नो जुन क्रेज र आफ्नो जुन रिजर्भपन बस्ने बानी छ त्यसलाई कमजोर बनाउने प्रयास पक्कै पनि उनले गर्ने छैनन्। यस कारणले गर्दा पनि उनले नेपालका चलेका म्युजिक भिडियो डिरेक्टरको अफरलाई पनि अस्वीकार गरिन्। तपाईँलाई थाहा नै छ, म्युजिक भिडियोमा काम गराउने हो भने नायक अनमोल केसीलाई 2 लाखभन्दा बढी पारिश्रमिक दिएर निर्माताहरूले काम गराउनेछन्। अनमोलले म्युजिक भिडियोमा काम गर्छन् भन्नेहरू पनि धेरै छन्, तर अनमोल केसी म्युजिक भिडियोबाट टाढा छन्। म्युजिक भिडियो मात्र होइन, उनी त टिकटकबाट पनि टाढा छन्। त्यस कारणले गर्दा अनमोल केसी चलचित्र ए मेरो हजुर 4को छायाङ्कन सँगसँगै लकडाउन भएर उनी यति बेला घरमा रिजर्भ बसिरहेका छन् र अनमोल केसी लाखौँ रुपियाँ कमाउने जुन एउटा आम्दानीको बाटो रहेको छ म्युजिक भिडियो, त्यसबाट पनि उनी टाढा बसेका छन्। टिकटकमा उनको आउने सोच छैन। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, अनमोल जसले विज्ञापनबाट लाखौँ रुपियाँ कमाइरहेका छन् र अनमोल जस्तै उपासना सिंह ठकुरी पनि यति बेला एकपछि अर्को ब्रान्डको ब्रान्ड एम्बेसडर भइरहेकी छन्। उपासना सिंह ठकुरीले तपाईँलाई थाहा नै छ, अनमोल केसीसँग एउटा विज्ञापनमा काम गरिन्। त्यसपछि उनले केही दिन अगाडि मात्र एउटा कन्सल्टेन्सीको विज्ञापनमा पनि काम गर्दैछिन् र उनी ब्याक टु ब्याक विज्ञापनमा काम गरिरहेकी छन् र पैसा कमाइरहेकी छन्। एउटा कलाकारले आफूलाई रिजर्भ राख्न सक्यो, आफ्नो ब्रान्ड बनाउन सक्यो र आफ्नो क्रेज बजारमा राम्रोसँग स्थापित गर्न सक्यो भने म्युजिक भिडियो वा अरू कुनै पनि माध्यम हुँदा पनि उसले विज्ञापनबाट राम्रो पैसा कमाउँछ र ब्रान्ड बजारमा उसको क्रेज राम्रो बन्छ भन्ने कुरा नायक अनमोल केसीले पुष्टि गरिसकेका छन् र त्यही बाटोमा नायिका उपासना सिंह ठकुरी पनि छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली फिल्ममा उपासना सिंह ठकुरी र नायक अनमोल केसीको जोडीलाई फेरि पनि एकपटक पर्दामा हेर्ने चाहना आम दर्शकको छ। सिनेमामा काम गराई म्युजिक भिडियो नगर्ने जुन खालको उनीहरूको सोच रहेको छ र विज्ञापनमा उनीहरूले जुन तरिकाले आफूलाई अगाडि बढाइरहेका छन्, उनीहरूको धेरै कुराहरू मिलेको देख्न सकिन्छ। यस कारणले गर्दा पनि क्याप्टेनको यो जोडी फेरि पनि एउटा फिल्ममा आयो भने दर्शकले पक्कै पनि यो जोडीलाई मन पराउनुहुनेछ। तपाईँलाई उपासना सिंह ठकुरी र अनमोल केसीको म्युजिक भिडियोमा काम नगरी रिजर्भ बस्ने जुन बानी रहेको छ, रिजर्भ बस्ने जुन सोच रहेको छ, यो सोचलाई तपाईँ के भन्नुहुन्छ? यो बेलामा म्युजिक भिडियो वा फिल्म भन्नुभन्दा पनि कलाकारले हरेक कुरामा काम गर्नुपर्छ र सबै कुरामा उनीहरूले काम गरेर आफूलाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँको सोच हो या कलाकार भइसकेपछि रिजर्भ बस्नुपर्छ, दैनिक रूपमा पर्दामा, युट्युबमा, मिडियामा, टिकटकमा आउनु हुँदैन भन्ने तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।